आओ प्यारा प्यारा भाइ बहिनी हो, आफ्नो रेडियो सेट नजिक आओ। हामी सुरु गर्दैछौँ तिमीहरूकै लागि तयार पारिएको रमाइलो कार्यक्रम बालवाटिका। भाइ बहिनी हो, बालवाटिका कार्यक्रम रेडियो नेपालबाट सोमबारदेखि शुक्रबारसम्म साँझ 5:15 देखि करिब 15 मिनेट हप्तामा 5 दिन प्रसारण हुन्छ। यो कार्यक्रम तिमीहरूको लागि हो। कार्यक्रमलाई कसरी अझ रमाइलो र तिमीहरूको लागि बढी उपयोगी बनाउन सकिन्छ, तिमीहरूको सुझाव हामीलाई लेखेर पठाऊ। बालवाटिका कार्यक्रम, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ। इमेलको पहुँच भएका भाइ बहिनीहरूले program@radionepal.gov.np मार्फत हामीलाई आफ्ना रचनाहरू र सुझाव लेखेर पठाउन सक्छौ। भाइ बहिनी हो, अब आजको कार्यक्रमतर्फ लागौँ। मार्च 10 देखि 17 तारिकसम्म अन्तर्राष्ट्रिय बालबालिका तथा किशोर किशोरीका लागि विश्वव्यापी रूपमा वित्तीय सप्ताह मनाइयो। चाइल्ड एन्ड युथ फाइनेन्स इन्टरनेसनलको आह्वानमा मनाइएको ग्लोबल मनी विकको सन्दर्भमा गत फागुन 30 गते शुक्रबारका दिन राजधानीमा नेपाल राष्ट्र बैंकले वित्तीय साक्षरता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्यो। विभिन्न विद्यालयका बालबालिकाहरू र अन्य सरोकारवालाहरूको सहभागितामा आयोजना गरिएको सो अन्तर्क्रिया कार्यक्रममा नेपाल राष्ट्र बैंकले प्रकाशन गरेको विद्यार्थीसँग नेपाल राष्ट्र बैंक नामको पुस्तक तथा वित्तीय साक्षरता सम्बन्धी गीती एल्बम समृद्धितिर लोकार्पण गरियो। आजको कार्यक्रममा यसै सन्दर्भ भाइ बहिनीहरूको जानकारीका लागि प्रस्तुत गर्छौँ। नेपाल राष्ट्र बैंकले बालबालिका तथा किशोर किशोरीहरूका लागि वित्तीय साक्षरता सम्बन्धी विषयमा सार्वजनिक गरेको गीती सङ्ग्रहको एउटा गीतको अंशबाट कार्यक्रम अघि बढाउँदैछौँ। नोटलाई जतन गरौँ बोलको गीत छ। पार्वती लामा, दीपक लिम्बू र साथीहरूको स्वर, रचना भागवत आचार्यको अनि सङ्गीत राजु सिंहको। नोटलाई जतन गरौँ।
जतन गरौँ जतन गरौँ नोटलाई जतन गरौँ, सम्पत्ति यो हाम्रो हो, नोटलाई माया गरौँ।
जतन गरौँ जतन गरौँ नोटलाई जतन गरौँ, सम्पत्ति यो हाम्रो हो, नोटलाई माया गरौँ,
नोटलाई माया गरौँ। नोट हाम्रो सभ्यता, नोट नै देशको सम्मान, सफा नोट प्रयोग गर्दा खुसी हुन्छ यो मन।
बालबालिका तथा किशोर किशोरीहरूका लागि वित्तीय साक्षरता सम्बन्धी विषयमा नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको नोटलाई जतन गरौँ बोलको गीत हामीले भाइ बहिनीहरूलाई सुनायौँ। समृद्धितिर गीती एल्बमबाट यो गीत हामीले लिएका हौँ। अब वित्तीय साक्षरता सम्बन्धी अन्तर्क्रियाको सन्दर्भ। मार्च 10 देखि 17 तारिकसम्म अन्तर्राष्ट्रिय बालबालिका तथा किशोर किशोरीका लागि विश्वव्यापी रूपमा वित्तीय सप्ताह नेपालमा पनि मनाइयो। चाइल्ड एन्ड युथ फाइनेन्स इन्टरनेसनलको आह्वानमा मनाइएको ग्लोबल मनी विकको सन्दर्भमा विभिन्न विद्यालयका बालबालिकाहरूको उपस्थितिमा नेपाल राष्ट्र बैंकले आयोजना गरेको वित्तीय साक्षरता सम्बन्धी अन्तर्क्रियाको सन्दर्भ प्रस्तुत गर्दैछौँ। अन्तर्राष्ट्रिय बालबालिका तथा किशोर किशोरीका लागि विश्वव्यापी रूपमा वित्तीय सप्ताहको सन्दर्भमा आयोजित सो अन्तर्क्रिया कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले राष्ट्र बैंकमा सुरु सुरुमा काम गर्दाको अनुभव सुनाउँदै कार्यक्रममा उपस्थित भाइ बहिनीहरूले राखेको जिज्ञासालाई यसरी सम्बोधन गर्नुभएको थियो।
मलाई राष्ट्र ब्याङ्कमा पहिले जागिर खाँदाखेरि मेरो मुवाले त्यो राष्ट्र ब्याङ्कको विनिमय दरको सूचना निक्लिन्थ्यो नि समाचारपछि, भन्थ्यो नि रेडियोले। अनि यो कसैको कुनै पैसा चाहिँ $1को 25 रुपियाँ हुने, कुनै रुपियाँ चाहिँ $1को 100 रुपियाँ हुने, कुनै चाहिँ 2 रुपियाँ मात्रै हुने, यो जापानी पैसा यति सस्तो किन भएको भन् त बाबु भनेर भन्नुभयो। मलाई नि गाह्रो पर्यो त्यतिखेर। अहिले त म भन्न सक्छु, तर त्यतिखेर मलाई नि भन्न गाह्रो पर्यो। मैले भने आफ्नो अर्थतन्त्र जति बलियो छ मुद्रा त्यति नै बलियो हुन्छ भनेर टारेँ। त्यसपछि अर्को दिन मलाई एउटा प्रश्न सोध्नुभयो, यो नोट छाप्ने कुराले यसको कति खर्च लाग्छ भन्यो। त्यतिखेर 1-1.5 रुपियाँ लाग्थ्यो एउटा नोट छाप्न। अनि प्रशस्तै छापिदिनु नि, मान्छेलाई किन यस्तो अभाव हुन दिएको? सामान्य कुरो थियो, एउटा 1000को नोट छाप्न त्यतिखेर 1-1.5 रुपियाँ लाग्थ्यो, जति छापिदिए पनि भयो नि। त्यो कुरा अघि त्यो भाइले भनेको नक्कली नोटसँग सम्बन्धित कुरो हो। मुद्रा धेर छापियो भने र चाहिने भन्दा बढी मुद्रा चलन चल्तीमा आयो भने सम्भवतः सक्कली र कहिलेकाहीँ नक्कलीले पनि त्यो बढाइदिन्छन् मात्रा। त्यसो भयो भने के हुन्छ, अहिले तपाईँ हामी झोलामा पैसा लिएर बोरामा सामान लिन जान्छौँ, धेरै पैसा भयो भने बोरामा चाहिँ पैसा लिएर झोलामा सामान किन्न जानुपर्ने हुन्छ। त्यो स्थिति नआओस् भन्नको लागि मुद्रालाई सीमित मात्रामा मात्रै छाप्नुपर्ने हुन्छ। अर्को एउटा उदाहरण दिन्छु। मेरो नातिनीले मलाई के भन्यो भने यतिका नोटमा सही गर्दा हजुरबा तपाईँ थाक्नु भएन। स्वाभाविक प्रश्न हो, बालसुलभ प्रश्न हो। अघि त्यहाँ नोट कसरी छापिन्छ भनेर सोध्ने भाइको जिज्ञासा पनि यही नै हो। यो के हुन्छ, एउटा नोट प्रेसमा छापिने क्रममा 8-9 चोटि त्यो घुम्छ मेसिनमा। कहिले त्यसको चाहिँ त्यो वाटर मार्क अघि पानी देखाउनु भयो नि, भित्र पानीको त्यो लालीगुराँस छ, अब त्यो घुम्छ, त्यसपछि अरू अरू घुम्दै छापिँदै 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 जान्छन् र चाहिँ गभर्नरको सही छापिन्छ। त्यसपछि सम्भवतः अन्तिममा नोटको नम्बर छापिन्छ र त्यो बाहिर आउँछ। त्यो छापिसकेपछि त्यसको डाइसाई हामी सबै डिस्ट्रोय गर्छौँ, बिगार्छौँ, ताकि अरू नोट कसैले छाप्न नपाओस् भनेर हामी सुरक्षाको संयन्त्र अपनाउँछौँ। त्यसैले गभर्नरले नोटमा सही गर्दैन, उसको सही स्क्यान भएर प्रिन्टिङमा जान्छ र प्रेसबाट त्यो छापिन्छ। र नम्बर अर्को नोट निकाल्न किन सकिँदैन भने त्यो छापिने क्रममा एउटा नम्बर निस्किएपछि एउटा नोट फेरि छाप्न लानुभयो भने त्यो नोटको दाम चाहिँ हजारौँ पर्न सक्छ, जुन तपाईँको 3 रुपियाँमा 3.5 रुपियाँमा छापिन्छ।
नोटलाई जतन गर्नु राष्ट्रिय सम्पत्तिको जतन गर्नु हो। बालबालिका तथा किशोर किशोरीहरूलाई सानैदेखि बचत गर्ने बानी विकास गराउँदै लैजान नेपाल राष्ट्र बैंकले बालबालिका तथा किशोर किशोरीका लागि वित्तीय साक्षरता अभियान सञ्चालनमा ल्याएको जानकारी दिँदै गभर्नर डाक्टर खतिवड़ाले नेपाल राष्ट्र बैंकले ल्याएको सफा नोट नीतिका बारेमा यसरी स्पष्ट गर्नुभयो।
अर्को कुरो हामीले सफा नोट नीति किन ल्यायौँ त भन्दाखेरि एउटा नोट छाप्न 3 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ पनि पर्छ। कति सुरक्षाका संयन्त्र हामी त्यहाँ राख्छौँ, उपकरण राख्छौँ, त्यसको आधारबाट त्यो हुन्छ। एउटा नोट छाप्नलाई 5 रुपियाँसम्म खर्च भइरहेको हुन्छ भने त्यो नोट तपाईँले कचाकुचुक पारेर बिगार दिनुभयो भने त राज्यको 5 रुपियाँ त नोक्सानी भयो। अथवा कसैले दुई तिनवटा स्टिच लगाइदिनु भयो, कसैले रङ अबिर लगाइदिनु भयो, कसैले फोहोर हातले समाइदिनु भयो। यस्तो कुराहरूलाई राज्यको सम्पत्ति जोगाउँ भनेर हामीले यो वित्तीय साक्षरतामा लिएर जानुको पछाडि पनि के हो भने हामीले राज्यको साधन स्रोतहरूको बचत गर्न पनि सिकौँ, पैसा पनि बचत गर्न सिकौँ, साधन स्रोतको पनि बचत गर्न सिकौँ, कमसेकम कम खर्च गर्न सिकौँ। कुनै पनि प्रकारले हामीले त्यसलाई खेर जान दिनु भएन, त्यो कुरा हो। बचत गर्ने बानीकै कुरा गर्ने हो भने बाल्यकालदेखि नै यो विकास हुने कुरा हो। बचत गर्ने बानी सम्भवतः यो अवस्थाबाट सुरु हुन्छ जुन अवस्थामा तपाईँले पैसा चिन्न थाल्नुहुन्छ। त्यो अवस्थादेखि नै पैसाको महत्त्व, त्यो बचत गर्यो भने भोलि लगानी गर्न सकिन्छ, त्यो बचत भएको पैसाले भोलि व्यवसाय सञ्चालन गर्न सकिन्छ र पढिसकेपछि, शैक्षिक योग्यता हासिल गरिसकेपछि अरू काममा जागिर खोज्न जाने होइन, म आफै अरूलाई पो जागिर दिन सक्ने गरी उद्यम व्यवसाय चलाउन सक्छु भन्ने क्षमता विकास हुन्छ। त्यसैले बचत गर्नुहोस् भनिएको हो। अब तपाईँको मात्रै पैसाले पुग्दैन, तपाईँको मात्रै ज्ञानले पुग्दैन, तपाईँले मात्रै जोखिम लिन सक्नुहुन्न, अरूले सहयोग दिनुपर्ने हुन्छ। त्यसमा को को हुन सक्छ, त्यस्तोमा सेयर बजार भनेको के हो, बिमा भनेको के हो, त्यो बुझ्नु पर्यो। तपाईँको जोखिमलाई कम गरिदिनको लागि सेयर गरिदिन, त्यसलाई चाहिँ एक किसिमले भन्ने हो भने हिस्सेदार बनिदिनको लागि बिमाको व्यवस्थाहरू हुन्छ। तपाईँको पुँजी पर्याप्त भएन, त्यो पुँजीलाई थप गरिदिनको लागि पुँजी बजार भनेर सेयर बजारमा तपाईँले चाहिँ आफ्नो कम्पनीको सेयर बेचेर पुँजी उठाउन सक्नुहुन्छ। यी सबै कुराहरू वित्तीय साक्षरताको माध्यमबाट युवा, खास गरी बालबालिका र युवाहरूलाई हामीले साक्षर र सक्षम बनाउन, वित्तीय रूपले पनि सक्षम बनाउन समेत चालिएका कदमहरू हुन्।
नेपाल बैंकर्स संघका उपाध्यक्ष उपेन्द्र पौडेलले बालबालिका तथा किशोर किशोरीहरूमा वित्तीय साक्षरताका लागि सहकार्य गर्न संघ तयार रहेको जानकारी दिनुभयो।
यो ब्याङ्किङ प्रवर्धन समितिले केही समय अगाडि जति हामीले मटेरियलहरू पनि तयार गऱ्यौँ भनेर यो पाठ्यक्रमहरूमा वित्तीय साक्षरता सम्बन्धी सामग्रीहरू चाहिँ तयार गरेर राख्नुपर्छ भनेर इभन प्याब्सनलाई पनि हामीले चाहिँ पत्राचार गरिसकेका छौँ। यो फोरमबाट म यहाँहरू सबैलाई यो ब्याङ्किङ प्रमोसन कमिटी पिपिसीसँग चाहिँ यहाँहरू कसरी सहकार्य गर्न सकिन्छ भन्ने एउटा चाहिँ हामी आफ्नो एउटा फोकस ग्रुप बनाएर हामी फेरि फोकस्ड अप्रोच लिएर चाहिँ हामी बसौँ एकचोटि। त्यसबाट पनि हामी ब्याङ्किङ संस्थाहरूले चाहिँ के कस्तो यहाँहरूको इनिसिएटिभमा के कस्तो चाहिँ तरिकाले सहभागी हुन सक्छौँ त्यो कुरा चाहिँ हामी निर्क्योल गरौँ र त्यसमा हाम्रो चाहिँ पूर्ण चाहिँ समर्थन र सहयोग हुनेछ।
अन्तर्क्रिया कार्यक्रममा प्याप्सनका राजेन्द्र बानियाले शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले विद्यार्थी केन्द्रित वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेकोमा खुसी व्यक्त गर्दै प्याप्सन सहकार्यका लागि तयार रहेको बताउनुभयो।
शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, र नेपाल राष्ट्र बैंकले जुन खालको इनिसिएटिभ विद्यार्थीहरूसँग केन्द्रित भएर गरिरहेको छ, यसले विद्यार्थीहरूलाई बचत गर्ने बानीका हिसाबले विकास गराउनका लागि केही मद्दत गरोस्। उनीहरूलाई बाल खुत्रुकेदेखि लिएर जुन विभिन्न सहकारी संस्था या अन्य फाइनेन्सियल इन्स्टिट्युसनहरूले जुन बालबालिकाहरूलाई केन्द्रित गरेर विभिन्न खालका कार्यक्रमहरू गरेका छन्, त्यसको उपलब्धि जसरी आइरहेको छ त्यसलाई अझै बढी मलाई लाग्छ त्यसलाई अझै बढी विकास गर्न जरुरी छ। अब कम्तीमा पनि कोर्समा अहिले कुरा उठ्यो, कक्षा 6-7 मा अहिले चाहिँ यो व्यवसायको किताब, उद्यमको किताब पाठ्यक्रमको रूपमा समावेश भएको छ। 9 र 10 मा लामो समयदेखि अकाउन्ट पढाइ हुँदै आएको छ, विद्यार्थीहरूले अकाउन्टको परीक्षा पनि दिएका छन्। एसएलसीमा अकाउन्टको परीक्षा दिन्छन्, 97 नम्बर 98 नम्बर विद्यार्थीले प्राप्त गर्छन्। तर त्यति हुँदाहुँदै पनि नेपाल राष्ट्र बैंकले प्र्याक्टिकली के के काम गर्छ, अर्थात् राष्ट्र बैंक र वाणिज्य बैंकका बीचमा के के फरक हुन्छ, अर्थात् त्यो र फाइनेन्सहरूको बीचमा के फरक हो, बहुउद्देशीय सहकारी र सामान्य बचत सहकारीका बीचमा के फरक हो, यी लगायतका विषयमा विद्यार्थीहरूलाई शिक्षा दिन जरुरी छ। हामी तपाईँहरूसँग यी तपाईँहरूले जुन खालको एउटा शाश्वत उद्देश्य र बालबालिकाको विकासका लागि जुन उद्देश्य लिनुभएको छ, यो हामी पनि संलग्न भएको क्षेत्र भएको कारणले गर्दा त्यसमा हामी तपाईँहरूसँग हातैमालो गरेर अगाडि जान तयार छौँ।
शिक्षा विभागका उपनिर्देशक विष्णु जीसीले वित्तीय शिक्षा र वित्तीय साक्षरताका लागि शिक्षा विभाग सबैसँग सहकार्य गर्न तयार रहेको छ भन्नुभयो।
खास गरिकन अब अहिले के छ भन्दाखेरि हाम्रो बार्टर सिस्टमबाट त हामी धेरै अगाडि आइसक्यौँ। हाम्रो मोनिटरी सिस्टम अथवा चाहिँ वित्तीय नै हो र विकास नै हो, सबै चाहिँ यो अर्थबाट नै हुनसक्छ भन्ने समय आइसकेको छ। त्यसैले यो अर्थको कति महत्त्व छ, वित्तीयको व्यवहार अथवा यसको चाहिँ चलन प्रचलनबाट हामी कति लाभान्वित हुन्छौँ भन्ने कुरा स्पष्ट भइसकेको छ। हामीले पनि यो वित्तीय संस्था र वित्तीय शिक्षालाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरामा हामी लागि परेका छौँ र यो यति मात्रैले चाहिँ पुग्दैन। यसको लागि हाम्रो अबका दिनहरूमा पार्टिसिपेटरी पार्टनरसिपमा हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसको लागि शिक्षा मन्त्रालय, राष्ट्र ब्याङ्कसँग, अरू चाहिँ सम्बन्धित सङ्घ संस्थाहरूसँग बसेर काम गर्नलाई हामी तयार छौँ।
नेपाल सरकार शिक्षा मन्त्रालयका प्रतिनिधि रोजनाथ पाण्डेले मन्त्रालय र अन्तर्गतका निकायहरूबाट विद्यालय शिक्षामा वित्तीय साक्षरता सम्बन्धी के कस्ता विषयहरू के कसरी समेटिएको छ भन्ने जानकारी गराउनु भएको थियो।
हामीले कक्षा 6, 7 र 8 का भाइबहिनीहरूलाई पढ्नको लागि पेसा, व्यवसाय र प्रविधि भन्ने छुट्टै विषयको रूपमा ल्याएका छौँ। विद्यमान सन्दर्भमा पेसा कसरी एउटा आदर्शवान बनाएर जान सकिन्छ, प्रविधिलाई कसरी यसमा समायोजन गर्ने र आउने दिनहरूमा यी विषयभित्र रहेका उद्यमशीलताको विकास र आउने दिनहरूमा उनीहरूले गर्न सक्ने विभिन्न खालका कामहरूलाई समावेश गर्न खोजेको छ। यो एउटा क्षेत्र जहाँ हामी वित्तीय साक्षरतालाई इन्कर्पोरेट गरेर जानको लागि हामी कार्ययोजना बनाइरहेका छौँ। किशोर किशोरीको समग्र विकासको लागि जुन राष्ट्रिय कार्ययोजना बनेको छ 5 वर्षको, यो भित्र स्पष्ट रूपमा के काम गर्नुपर्ने, कस्ता रणनीतिहरू लिएर अगाडि बढ्ने भन्ने कुराहरू निर्दिष्ट भएका छन्। त्यसलाई हामी कार्यान्वयन गर्न अगाडि आइरहेका छौँ। त्यसै गरी शिक्षा मन्त्रालय र मातहतका केन्द्रीय निकायहरूबाट यो विषयमा एउटा परीक्षणको रूपमा पाठ्यक्रमहरूलाई परिमार्जन गरेर जानको लागि हामीले नेसनल प्लान अफ एक्सन बनाइसकेका छौँ र यो फाइनेन्सियल लिट्रेसीको करिकुलम बनाउने कुरामा आगामी दिनहरूमा हाम्रो ध्यान बढी केन्द्रित हुनेछ, हामी त्यतातिर लाग्नेछौँ। कक्षा 6, 7, 8 मा चाहिँ हामीले बढी एउटा व्यक्तिलाई चाहिने व्यवहारिक ज्ञानहरूका कुराहरू सिकाउँछौँ भने कक्षा 9 देखि 12 सम्म चाहिँ हामी क्रमशः प्राविधिक शिक्षा अन्तर्गत यसलाई लिएर जाने हाम्रो सोचाइ छ।
अन्तर्क्रिया कार्यक्रममा नेपाल राष्ट्र बैंकका चिन्तामणि शिवाकोटीले विश्वव्यापी साक्षरता सप्ताह सम्बन्धमा प्रस्तुतिकरण गर्नुभएको थियो। त भाइ बहिनी हो, अहिले हामी मार्च 10 देखि 17 तारिकसम्म अन्तर्राष्ट्रिय बालबालिका तथा किशोर किशोरीका लागि विश्वव्यापी रूपमा वित्तीय सप्ताह मनाइएको सन्दर्भमा गत फागुन 30 गते शुक्रबारका दिन राजधानीमा नेपाल राष्ट्र बैंकले आयोजना गरेको बालबालिका तथा किशोर किशोरीहरूका लागि वित्तीय साक्षरता सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको सन्दर्भ प्रस्तुत गर्दैथ्यौँ। वित्तीय साक्षरता सम्बन्धी विषयमा जानकारी हासिल गरी हामी सबै सचेत हुनुपर्छ भन्ने सन्दर्भमा विभिन्न विद्यालयका बालबालिकाहरूको उपस्थितिमा नेपाल राष्ट्र बैंकले सो अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको हो। आजको कार्यक्रम भाइ बहिनीहरूका लागि उपयोगी रह्यो भन्ने हाम्रो विश्वास छ। कार्यक्रमका विषयमा आफ्ना सुझाव, प्रतिक्रिया अनि तिमीहरूका रचना हामीलाई लेखेर पठाऊ। हाम्रो ठेगाना बालवाटिका कार्यक्रम, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, काठमाडौँ। अनि इमेल पहुँच भएका भाइ बहिनीहरूले इमेल मार्फत पनि हामीलाई पत्राचार गर्न सक्छौ। यसको लागि हाम्रो इमेल याद गर, program@radionepal.gov.np। लौ त अब आजको बालवाटिका कार्यक्रम यहीँ पुरा हुन्छ।
आजको लागि बालवाटिका कार्यक्रमबाट यो दाजु ताराप्रसाद वस्तीलाई पनि बिदा देऊ। भोलिको बालवाटिका कार्यक्रममा फेरि भेटौँला। रेडियो नेपाल सुन्दै गर।